नमस्ते साथीहरू, यहाँहरूलाई करेला कतिको मनपर्छ? अहिले इशान कृषि पशुपन्छी फार्म मधुबन 9 मा यो वैशाख जेठतिर लगाएको करेला चाहिँ यो प्रशस्त मात्रामा फलिरहेको छ र यति बेला केही करेलाहरूमा अब समस्याहरू पनि देखिएको छ। यहाँहरूले करेलाबाट कसरी के के बनाएर खाने गर्नुभएको छ कमेन्ट गर्नुहोला र कस्तो कस्तो प्रकारहरू बन्छ र करेला स्वास्थ्यको लागि चाहिँ कतिले प्रेसर लो गर्छ भन्छ। मलाई चाहिँ एकदम मिठो लाग्छ, तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया लेख्नुहोला र करेला कसरी बनाएर खान सकिन्छ त्यो कुराहरू पनि लेख्नुहोला। र करेलाहरूमा यो फ्रुट फ्लाईले गर्दाखेरि चाहिँ यस्तो खालको दागहरू देखिने र भित्रभित्रै लार्भा किराहरूले खाएको देखिन्छ। यो चाहिँ एक प्रकारको बारुला झिँगा जस्तो, बारुला जस्तो ले चाहिँ भर्खर सानो लागेको बतिलामा फलहरूमा चाहिँ यसले फुल पारिदिन्छ र पारिदिइसकेपछि यस्तो बाङ्गो टिङ्गो मोटो देखिने र भित्र बाहिर राम्रो देखियो भने भित्र कुहिने समस्या देखिन्छ। अब यसको समाधानका लागि के गर्ने त भन्ने कुराहरू छ। हजुर, यस्तो खालको चाहिँ फलहरूमा यस्तो खालको दागी र भित्रभित्रै चाहिँ बिग्रिएको लौका काँक्रो फर्सी लहरे बालीहरूमा पनि यस्तो देखिन्छ। त्यसै गरी चाहिँ यो नासपति, अम्बा, आँप, केराहरूमा पनि आँपहरूमा नासपतिहरूमा यस्तो खालको चाहिँ समस्या देखिन्छ। र अब यसलाई कसरी नियन्त्रण गर्ने त भन्दाखेरि यसलाई नियन्त्रण गर्नका लागि मोहनी पासो अथवा क्युलियरको प्रयोग गर्ने र त्यो ट्र्याप झुन्ड्याउने र पोथीहरू जति भालेहरू जति मारिदिने ट्र्यापमा र पोथीहरूलाई चाहिँ पोथीहरूले बतासे अन्डा पार्छन् र त्यसपछि यो सुरक्षित रहन्छ। यो अन्य ठाउँमा विषादी नछरिकन चाहिँ गरिने सरल तरिकाबाट चाहिँ किरा मार्ने विधि हो र क्युलियर बजारमा चाहिँ किन्न पाइन्छ। यसमा चाहिँ पोथीको हर्मोनहरू चाहिँ एक्सट्र्याक्ट गरेर राखिएको हुन्छ र सोही अनुसार चाहिँ यसलाई झुन्ड्याउन सकिन्छ। र यहाँहरूले मैले त यस्तो गर्ने गरेको छु र त्यस कारणले मेरो चाहिँ तरकारीहरू चाहिँ सुरक्षित छ। तपाईँहरूले पनि यसलाई प्रयोग गर्ने गर्नुहोला भन्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।